अभाग्यवश हुनु सकेन प्लान्टेसन र त्यो जमिन खाली नै छ। प्राय 4 नम्बर, 9, 5 नम्बर यो सब जग्गा खाली छ र रहेको जुन जमिन छ त्यसमा चाहिँ अब चल्नु चाहिँ चल्दै थियो बगान, 4-5 वर्षदेखि चलिरहेको, तर जुन सिस्टममा चल्यो त्यो चाहिँ अब सबैलाई भएन, सबैलाई पुगोस्, सधैँभरि काम होस् भनेर नै हामीले यो जुन अनसन गरिरहेको छौँ। र गभर्मेन्टलाई पनि यही अपिल छ हाम्रो यहाँबाट कि बगान चाहिँ चाँडै एउटा सुचारू रूपले चलोस्। भएन भएन अब त्यो मालिक आउनु सकेन या कुनै कम्पनीहरू आउनु सकेन, चाहेन भने चाहिँ वर्करको सहमतिमा एउटा कोअपरेटिभ सोसाइटी बनाएर चलाइदियो भने सबैले काम पाउँथ्यो, सधैँभरि काम पाउँथ्यो। मतलब 12 मासै काम, जस्तो अहिले 5 महिना 6 महिना जुन काम पाउँछ त्यो नभएर चाहिँ 12 मासै काम हुनसक्छ त्यो सोसाइटी, कोअपरेटिभ सोसाइटीबाट चाहिँ।
र गार्डन बाबु, हामीले जुन यो चिया सुरक्षा समितिका संस्थापिका भनौँ न वन्दना म्याम है, अधिवक्ता वन्दना म्यामले यो अनसन राख्नु भएको हिजो आज त उहाँलाई देख्दैन नि, के भन्नु चाहनुहुन्छ?
उहाँ अहिले दिल्लीमै कतिपय कामले गर्दा सायद व्यस्त हुनुहुन्छ होला र चाँडै आउने उहाँले आश्वासन दिनु।
उहाँ नआए पनि उहाँको सहयोगीहरू पनि त देखेको छैन नि पानीघट्टा चिया बगानमा।
यसमा चाहिँ अलिकति हामीलाई पनि उयो लागिरहेको छ कि आउनुपर्ने हो। हुन त बेला बेलामा आउँदैछन्, माथिबाट सिङमलीबाट भाइहरू झर्दैछ, तिङलिङबाट हाम्रो लुङ्गेलीज्यू पनि आउनुहुँदैछ बेला बेलामा, तर अब सधैँभरि चाहिँ उहाँहरूले साथ दिनु सक्नुभएको छैन र आशा छ आउनुहुन्छ होला उहाँहरू पनि।
र हजुरहरूको सम्पर्क त भइरहेको होला, आज 18औँ दिनको अनसन चलिरहेछ, के कस्तो मुभमेन्टहरू भइरहेछ र यो अनसनले पार नलागे कुन चाहिँ स्टेपहरू हजुरहरूले चाल्नुहुन्छ होला भोलिको दिनमा?
हजुर, प्राय प्राय डेली नै बात हुँदैछ। हजुर, अब यो चाहिँ हामीहरू सबैसँग बसेर नै सरसल्लाह गरेर के कसो गर्नुपर्ने एउटा निचोड निकाल्नु पर्ला। अब अहिले मैले मात्रै भन्नु सायद नमिल्ला, सबैसँग सरसल्लाह गरेर एउटा कमिटी बनाएको छौँ, उहाँहरूको सरसल्लाहमै केही एउटा अघिल्लो कार्यक्रम चाहिँ हामीहरू कतिपय कागजपत्र त हामीहरू गर्दै नै छौँ, तर अब के गर्नुपर्ने कसो गर्नुपर्ने सबैसँग मिलेर एउटा सरसल्लाह गरेर नै केही स्टेप अर्को चाल्नु पर्ला।
हजुरको अघिल्लो वक्ताले भन्नुभयो है, जिते तामाङज्यूले भन्नुभयो उहाँहरूलाई पुग्ने गरी त यो अहिलेको मालिकहरूले दिएको हो, तपाईँलाई पनि काम त दिइरहनु भएको थियो, के तपाईँ जनताको यहाँ पानीघट्टा श्रमिकको लागि नै यो अनसनको लागि आउनुभएको हो?
होइन, जुन प्रकारले उहाँहरूले दिँदैछ, अफर गर्दैछ, त्यसले चाहिँ सायद हाम्रो सबै वर्करलाई काम पुग्दैन। अब अहिले हामीले हाम्रो स्वार्थ हेर्नु हो भने हामीहरू 40-50 जना 100 जना छौँ, मोटामोटी चलिहाल्छ त्यसले। तर अब त्यो चाहिँ पर्मानेन्ट सल्युसन होइन नि। हामीले चाहेको चाहिँ सबै श्रमिकहरूको पर्मानेन्ट सल्युसन होस्, राम्रोसँगले काम पाओस्, राम्रोसँगले फ्युचरको सेक्योर होस्, त्यही नै हामीले चाहेको।
र अहिले घरि अब जुन सञ्चालन समिति छ है, जो अब परेश तिर्कीज्यू सभासदले पनि उहाँहरूलाई खारिज गरिसक्नु भएको छ, उहाँहरूले के सल्लाहहरू तपाईँहरूसँग गर्नु आउनुभयो कि भएन?
उहाँहरूसँग अहिले हाम्रो केही सम्पर्क भएको छैन, केही बातचित भएको छैन। अरू साथीहरूसँग चाहिँ अरू जस्तै पार्टीको कतिपय कार्यकर्ताहरू या उहाँको अगुवाई, पार्टीलाई अगुवाई गर्नेहरू, उहाँहरूसँग कुराहरू चल्दैछ, पोजिटिभै कुरा चल्दैछ। तर अब कुन प्रकारको पछि फाइनल उयो हुन्छ त्यो चाहिँ हामीहरू सबै एउटा कमिटीमा राखेर मात्रै त्यसलाई चाहिँ फाइनलाइज गर्छौँ।
र जिते दाजुले भने कतिजना श्रमिकहरू आएको छैन, सम्पत भाइले पनि श्रमिकहरूले नबुझ्ने पनि सक्छ होइन, भाइहरूले भन्नुहुँदै थियो श्रमिकहरू आउनु भएको छैन, जोडिनु भएको छैन भन्दा हजुरहरूले प्रयास गरिरहनु भएको छ उहाँहरूलाई सम्झाउने बुझाउने।
हामीले मिडियातर्फबाट पनि साथै जति पनि हाम्रो भेटघाट हुँदैछ उहाँहरूलाई बुझाउँदैछौँ। कति बिस्तार बिस्तार जोडिँदैछ, तर 100% चाहिँ जोडिएको छैन हामीहरूसँग।
भनेपछि हजुरहरूले सुरु गर्नुभन्दा चाहिँ पहिलेभन्दा चाहिँ अहिले चाहिँ बढेकै छ।
धेरै नै बढिसकेको छ, धेरै नै मान्छेहरू बुझेर आउँदैछ, नयाँ नयाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँहरू आउनु हुँदैछ, बुझ्दैछ बिस्तार बिस्तार, तर सबैलाई बुझाउनु सकिएको छैन। कतिपय हाम्रो समयको अभावले गर्दा पनि हामीहरू उहाँहरूसँग भेटघाट भएको छैन, किनकि यही अनसनमा व्यस्त हुन्छौँ, कागजपत्र गर्नु के गर्नु, त्यो भएर चाहिँ हामीहरू सबैसँग भेटघाट हुन सकेको छैन। र हामीले सोच्दैछौँ सबैलाई नै हामीहरू एउटा चिठी मार्फत या गएर भर्बल्ली सम्झाउने हामीहरू प्रयास गर्छौँ, आउनुहोस्, साथ दिनुहोस्, सबैलाई। यो हाम्रो लागि मात्रै होइन, यो सबैको सम्पूर्ण पानीघट्टा पर्मानेन्ट वर्करको लागि हो। विशेष हामीले यो अभियान थालेको चाहिँ।
एउटा कुरो हाम्रो दर्शकले अलिकति कन्फ्युज भयो होला है, बुझ्नु सक्नु भएन होला। 800देखि 1100सम्मको यहाँ श्रमिक रहेको बगानमा अहिले जिते दाजुले भन्नुहुँदै 400जना मात्रै रहिसक्यो। त्यसको अलिकति जानकारी गराइदिनुहोस् न, ताकि हाम्रो दर्शकले सम्पूर्ण हिसाबले बुझोस्।
हाम्रो एज पर गार्डन रेकर्ड चाहिँ 850 हो। 100जना, 97-98जना चाहिँ मन्थली रेटेड, जस्तै OMRE 1, OMRE 2 क्लरिकलहरू छ, चौकीदार टेक्निसियनहरू छ। मन्थली रेटेड चाहिँ प्रायः प्रायः 100जना हो। 750 चाहिँ पर्मानेन्ट वर्कर हो। टोटल हामीहरू 850जनामा अहिलेको स्थितिमा चाहिँ 400 कति 83 483जनाले चाहिँ फौलाई पाउँदैछ र बिस्तार बिस्तार अब सबै नै रिटायर हुँदै जाँदैछ। रिटायर भएर भोलि 300मा आउला, पर्सि 200 250 हुँदै एक दिन फौलाई नै बन्द हुन्छ। र त्यसको रिप्लेसमा त न हाम्रो डिपेन्डेन्टहरू, छोराछोरी, बुहारीहरू कसैले काम पाउँदैन या बदलीमा कुनै त्यो फौलाई आउने सिस्टमै छैन र अन्तमा गएर फौलाई पनि बन्द हुन्छ र यहाँको मान्छेलाई जिउनु गाह्रो पर्छ। हुन त अहिले पनि 1500ले त केही अहिलेको स्थितिमा केही हुँदैन 1500ले, र नहुनुभन्दा कानुनमा 1500 त पाउँदैछ, तर साथसाथमा हामीले काम पनि गर्नु सक्यौँ भने सबैलाई नै सहयोग हुन्छ, धेरै सुविधा
भनेपछि पानीघट्टा चियाबारीको श्रमिकहरूको अस्तित्व पनि अहिले खतरामै छ, किनभने श्रमिकहरू घट्दै जाँदैछ होइन, रिटायर भएकोले बदलीमा पाएको छैन, छोराछोरीले केही पाएको छैन।
एकदम एक। हजुर हजुर
भोलि दिनमा चाहिँ चिया बगानमा, पानीघट्टा चिया बगानमा पर्मानेन्ट वर्कर थियो भन्ने चाहिँ एउटा दन्त्य कथा जस्तो भनेर जाने रहेछ नि।
हजुर, आस्ते आस्ते अब आज 10 वर्षमा आधी भयो, 483, 850बाट 483 पुग्यो भनेपछि अबको 10-12 वर्षमा त प्रायः प्रायः सकिसक्छ, निल भइसक्छ। गभर्मेन्टलाई पनि सुविधा, पैसा दिनु परेन, मोफतको पैसा दिनु परेन।
अहिले जुन बगान चलाइरहेको थियो, आज अनसन बस्नुभन्दा अगाडि, अनसनमा बस्नुभन्दा अगाडि जुन मालिकहरूले चलाइरहनु भएको थियो, उहाँहरूको हजुरहरूसँग के कस्तो सम्पर्क भइरहेछ?
यसै कतिजना चाहिँ हामीहरूसँग सम्पर्कमै छ, सबै त भन्दिनँ, दुई चार भाइ सम्पर्कमै छ। उहाँहरूले कोसिस गर्नु हुँदैछ के कसो गरौँ, एउटा पोजिटिभ रिजल्ट ल्याउँ भनेर। र हामीहरू पनि वर्करलाई या पब्लिकलाई चाहिँ मार्ने हिसाबमा छैन, केही कम कुनै एउटा पर्मानेन्ट सल्युसन नभइन्जेल बगान चाहिँ चलोस् ताकि यहाँको वर्करले काम पाओस् र दुई पैसा घरमा आउँछ। तर जुन प्रकारले उनीहरूले चलाउँदै थियो त्यो सिस्टममा चाहिँ होइन, अलिकति राम्रो पारदर्शी हुनु पर्यो हिसाब किताबमा। पहिला चाहिँ हामीलाई मन नपरेको पारदर्शी भएन र उनीहरूको आफ्नो हिसाबले चलाउने, एउटा राम्रो हिसाबले चलाओस्। कमसेकम वर्षमा 8-9 महिना काम दियो भने पनि, 2-3 महिना घर बसेर 8-9 महिना काम दियो भने पनि सिधा काम होस्। हाम्रो चाहिँ यही छ कि सिधा काम होस्,
भनेपछि अहिलेको जुन सञ्चालन समिति या मालिकहरूले चलाइरहेको थियो त्यसमा पारदर्शिता थिएन,
पारदर्शी नभएर नै यो स्थितिमा आएको, नभए त काम त हामीले पनि गरेको नि। तर म पोहोर सालदेखि जाँदै गइनँ, कतिजना बस्यो, कतिजना सञ्चालन समितिमा हुँदा पनि उनीहरू छुट्टिएर बाहिर निस्क्यो, अहिले हामीहरूसँग साथमा छन्। त्यसमा पारदर्शी भएन,
हिसाब किताबहरू श्रमिकको लागि भएन,
हिसाब किताब राम्रोसँगले क्लियर भएन, हिसाब किताब क्लियर भएन, कसैले कम्ती कसैले बेसी, त्यो भएर चाहिँ उहाँहरू पनि
त्यसमा फेरि श्रमिकहरूको इन्सुरेन्सहरू पनि केही भएन है।
हजुर हजुर त्यस्तो केही भएन। कुनै एक्सिडेन्ट हुँदाखेरि बिचमा 2-4 महिना अगाडि एकजना हाम्रो दाजु के अरे सूर्यकुमार दाजु बगानमा एक्सिडेन्ट भयो, बिचरा अहिले ओछ्यानमै थला परिरहेछ र उहाँको अहिले हुनसक्छ 2-4 पैसा दिँदै होला, एउटा हाजिरा या त्यही हप्तामा 1000-1200 दिँदै होला, त्यो पनि म स्योर छुइनँ कि दिन्छ दिँदैन। पहिला चाहिँ पाउँदै थियो अरे 1000-1200 कति पाउँदै थियो अरे हप्तामा, तर अहिले के कस्तो छ। तर कमसेकम इन्सुरेन्स भएको भए या बगान चालु भए या कुनै एउटा राम्रो फन्ड भएको भए त्यहाँबाट उहाँलाई ट्रिटमेन्ट गर्नु सकिन्थ्यो, उहाँलाई कुनै एउटा बेनिफिट दिनु, मेडिकल बेनिफिट दिनु सक्थ्यो, तर त्यो सब भएन। त्यो सब चाहिँ हामीहरू चाहिँ
भनेपछि अहिले जति मालिकहरूले चलाउँदैछ या सञ्चालन समितिले चलाउनु हुँदैछ त्यसमा चाहिँ एक्सिडेन्टल हिसाबको लागि चाहिँ केही फन्डै जम्मा गरेको छैन।
छैन, त्यस्तो केही थिएन। भएको भए त उहाँले त्यो बेनिफिट पाइहाल्नुहुन्थ्यो नि।
र अन्तमा जति पनि घरमा बसिरहनु भएछ, हाम्रो च्यानल हेरिरहनु भएको छ श्रमिकहरू है, सायद बुझाउनु नसकेर या त बुझ्नु नसकेर तपाईँ हजुर एउटा गार्डन बाबु हिसाबले राम्ररी सम्झाउनु सक्नुहुन्छ भने केही सम्झाइदिनुहोस् न उहाँहरूलाई पनि।
मेरो चाहिँ सबै वर्कर या सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो यही सन्देश छ कि आउनुहोस्, हामी सब एक भएर यो लडाइँ लडौँ। यो हाम्रो लागि मात्रै होइन, यो सम्पूर्ण पानीघट्टाको वर्करको लागि हो। गभर्मेन्टसँग लड्नुपर्ने हो कि मालिकसँग लड्नुपर्ने हो कि कोर्टसँग लड्नुपर्ने हो, कता के सबै आउनुहोस्, मिलेर सरसल्लाह गरौँ र एकजुट भएर हामीहरू केही काम गऱ्यौँ भने सबैले सुन्छ होला। र यसरी छाट्टाछुट्टा भएर उयो गरेको चाहिँ ठिक होइन, बसेको चाहिँ ठिक होइन। आउनुहोस्, सबै एक भएर काम गरौँ।
हस्, धन्यवाद।